हजुरहरूको अनुमति लिँदै 362 भ्लग सुरु गरिरहेको छु। पोइट आइडल सिजन 2 विनर सिमन सुकिताको रङ्गुथाङ गाउँ र उहाँको निवासस्थान घर। आज बिहाको दोस्रो दिन यस घरमा रिसेप्सन पार्टी भइरहेको छ र दिनभरिको भिडियो भ्लग गरेर तपाईँलाई म देखाइरहेको छु, हेर्दै जानुहोला। अनि वर वधुलाई, दुलहा दुलहीलाई आशीर्वादको सन्देश लेखिदिनुहोला। पापा, हामी अहिले कहाँ जाँदैछौँ?
हामी रङ्गुथाङको बिहामा एल्डर मनबहादुर राईको छोरा माइला सिमन सुकिताको पवित्र बिहा हुँदैछ, हामी त्यहाँ जाँदैछौँ बिहा खानलाई।
यो पाबुङ खोलारी होक जाने बाटो हो भने यो चाहिँ नाम्ची जाने बाटो हो। अनि गाडी यहाँ राखेर चाहिँ म बिहा घरमा हिँडिरहेको छु। यहाँदेखि करिब तपाईँको 5-6 मिनट लाग्छ, ओह्रालो हिँडेर जानुपर्छ है। स्रष्टा कवि शिला सुकिता सितासा रङथाङ यसरी डोको बोकेर हिँडिरहेको छ, गाम्छा लगाएर हिँडिरहेको छ।
Hello guys.
के बोक्यो भाइ?
हेलो गाइस, म गएँ ल। गएँ ल गाइस।
आजको बिल म तिर्दिन्छु ल। चुका नसुत्नु, आजको खानाको खाजाको जम्मै बिल म तिर्दिन्छु ल। ल, मजाले निसा लिनुहोस् न, नसुताउनुहोस्।
के भन्न चाहन्छु भने, आजको नव वर वधुलाई परमेश्वरको धेरै आशिषहरू मिलोस् र ताकि उहाँको परिवारबाट भावी हाम्रो युवाहरूलाई एउटा उदाहरण मिलेको होस् र उहाँहरूको वैवाहिक जीवनबाट चाहिँ परमेश्वरको ठुलो महिमा भएको होस्।
आज हाम्रो नेपालको पोइट आइडलको विजेता सिमन सुकिता र उहाँको बुहारीको जुन शुभ विवाह भइराखेको छ र यो विवाहमा चाहिँ म आशीर्वाद दिन्छु, जीवन शुभ रहोस्, भविष्य फल्दो फुल्दो एकदम आशिषमय होस् भन्ने म चाहन्छु। सबै विवाह चाहिँ परमेश्वरको अनुग्रहमा सफल भएको होस्। धन्यवाद।
आजको नयाँ वर वधुलाई एकदम शुभकामना छ। भविष्यको जीवन उज्जवल भएर गएको होस् भन्ने शुभकामना राख्दछु।
नयाँ जोडीलाई त अब म के शब्द राख्नु र, अब एकदम शुभकामना छ। कहिले पनि नबाँची बसेको होस्, होइन, दामी कुराहरू गरेको होस्, उनीहरूको प्रगति होस्, त्यही भन्न चाहन्छु।
यहाँ मेरो भाइ याङमा हुनुहुन्छ र उहाँ चाहिँ मेरो बिग फ्यान हो। उहाँले चाहिँ कमेन्ट चाहिँ गर्नुहुँदैन, तर फोन गरेर उहाँले कमेन्ट गर्नुहुन्छ। र आज त पनि तपाईँले खानाहरू खानुहुँदैछ नि, खाजाहरू खानुहुन्छ नि, नसुर्ताउनु, सबै बिल म तिर्दिन्छु ल।
महँगो छ है, आजको चाहिँ महँगो छ।
म सबै तिर्दिन्छु, नसुर्ताउनुहोस् ल। मजाले खानुहोस् ल।
बिहाको घरमा आएका छौँ, हाम्रो सिमियन भाइको बिहाको घरमा। डबल लाइक गरिदिएँ मैले चाहिँ। तपाईँको पुरा चलोस्। नअड्की चलोस्।
ल।
सिमियन भाइ अनि मिना बुहारीलाई आजको यस उहाँहरूको है शुभ विवाहको उपलक्ष्यमा चाहिँ प्रथम त म ईश्वरलाई प्रार्थना गर्न चाहन्छु है, उहाँहरूको जीवन एकदमै सुखमय, एकदमै आनन्दमय है, प्रभुको सेवामा एकदम फलोस् फुलोस् भनेर भन्न चाहन्छु है। प्रभुलाई प्रार्थना पनि गर्न चाहन्छु। अनि उहाँ भाइ चाहिँ मेरो चाहिँ भाइ अब पोइट आइडल हुनुहुन्छ, नेपाल पोइट आइडल 2 हुनुहुन्छ, तर मेरो चाहिँ एकदम प्रिय भाइ हुनुहुन्छ। अनि फेरि पनि हामी दिदीभाइको यो सम्बन्ध है यसरी नै प्रभुको आशिषमा चाहिँ सधैँको लागि बनिरहोस् है। हवस्।
सिमियन अनि बहिनीलाई विशेष यहाँ त जुन प्रकारको दम्पतीय जीवन सुरु हुँदैछ आजदेखि, अनि यहाँलाई विशेष परमेश्वरले धेरै आशिष दिएको हुन् अनि यहाँलाई विशेष बधाई दिन चाहन्छु। अनि हरेक कुरामा यहाँले जीवनमा जुनै पनि स्ट्रगल गर्दै गर्दाखेरि एकअर्कालाई यो पहिलो मायालाई कहिले पनि नभुलेको होस् भनिकन म भन्न चाहन्छु।
हाम्रो यहाँ हुनुहुन्छ हाम्रो एल्डर एमबी राई, बेहुलाको बाबा हुनुहुन्छ।
आज 2026 जनवरी 21 तारिकको दिन मेरो परिवारमा सिमेन सुकिता राई मेरो माइलो छोरोको शुभ विवाह भइराखेको छ। यति बेला धेरै इष्टमित्रहरू मण्डलीहरू आइराख्नु भएको छ र सबैजनालाई म मेरो परिवारको तर्फबाट स्वागत गर्दै र जतिजना यहाँनिर आयात गर्दै हुनुहुन्छ सबैलाई पनि स्वागत गर्दै र सबैले यो आजको दिनको कार्यक्रमको लागि प्रार्थना गरिदिनु भएको थियो। सबैजना प्रार्थना गर्ने जति पनि मण्डलीलाई पनि धन्यवाद र जतिजनाले इष्टमित्र लगायत अरू अन्य छिमेकीहरूले पनि यो दिनको लागि प्रतीक्षा गर्दै धेरै सहयोग गरिराखेको छ, उहाँलाई पनि म धेरै धेरै अन्तिम हृदयबाट र परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो दिन एकदमै मौसम पनि असल भइराखेको छ। यो हामीले अघिबाटै प्रार्थना गर्दै थियौँ, परमेश्वरले सबै प्रकृतिलाई पनि अध्ययन गर्नुभयो र उहाँको अनुग्रहमा यो सबै कार्यक्रम भइराखेको छ। र अहिले इष्टमित्र आइराख्नु भएको छ र यहाँनिर बेहुला बेहुली पनि अहिले हामी रिसिभ गर्न लागेको छौँ र सबैजनालाई म मेरो अन्तिम हृदयबाट धन्यवाद दिँदै आजको सबै कार्यक्रममा सफल होस् भन्ने परमेश्वरसँग प्रार्थना गर्दै म यहाँबाट बिदा लिन चाहन्छु।
र भाइ सिमियन अनि मिना बुहारी जसको यो शुभ विवाह हुन लागिराखेको छ, विशेष गरिकन मेरो तर्फबाट म आजको वर वधुलाई म बधाई भन्न चाहन्छु अनि वैवाहिक जीवनको शुभकामना म टक्राउन चाहन्छु।
तिम्रो नाम के हो?
अप्सरा राई।
अप्सरा राई। तिम्रो नाम?
क्यारोलिन राई।
कसको छोरी हो?
शरण।
शरणको। यहाँ प्रवीण राईको।
प्रवीण राई।
अनि यहाँ के गर्नुभएको अहिले?
बेहुलीलाई पर्खेको।
ए, बेहुलीलाई पर्खेको, आइपुगेको छैन है? ढिलो आयो त नि आज है? ए ल ल ल, आउँछ होला है। नानी, तिम्रो नाम के हो?
मेरो नाम पलिन राई।
कसको छोरी हो?
सलिम राई।
ए, हाम्रो सलिम माथि पाक्चे दामथाङको पञ्चायत नि?
हजुर।
कति बेला आउनुभएको?
पाक्चे होइन, यता ढाडेमा होइन, यता पुजीटारहरू।
पुजीटार। ए, कति बेला आउनुभएको?
अघि बिहानै आएको।
अघि बिहानै आएको? ए, हिजो माथि बिहामा बस्नुभयो?
माथि हजुर, माथि पनि आफ्नै मण्डली परेर कि यता केटीपट्टि।
ए, अहिले अन्त पढाइ कहाँ पुग्यो?
म प्रेजेन्ट 10 यता नाम्ची पब्लिक स्कुलमा।
ए, पढाइ हुँदैछ अहिले?
हजुर, अहिले त छुट्टी छ, अब फेब्रुअरी 12 तारिक लाग्छ स्कुल।
ए, प्रेजेन्ट 10 होइन, त्यसले गर्दाखेरि छुट्टी छ है।
हजुर।
ल, राम्रोसँग पढ्नुहोस् ल।
हुन्छ।
All the best. दाजुभाइ टाढाबाट हैदराबादबाट आउनुभएको छ। तपाईँहरू कहिले आइपुग्नु भएको यता?
हामी हिजो साँझ आइपुगेको।
हिजो साँझ आइपुग्नु भएको। एक दुई दिन बस्नुहुन्छ होला?
हाम्रो 23 तारिक फ्लाइट छ होइन।
हजुर हजुर।
अनि तपाईँहरूसँग भेट्ने मौका लिएर चाहिँ हामी आएको, एउटा बिहेको बहाना गरेर चाहिँ तपाईँहरूसँग ठुलो भेट्ने चाहना लिएर आएको है हामी चाहिँ है।
उता हैदराबादमा तपाईँको अहिले के कामहरू के गर्नुभएको छ तपाईँले?
हाम्रो के छ भन्दा चाहिँ फास्टफुडको हाम्रो सानो दोकान छ।
हजुर हजुर।
फास्टफुडमा तपाईँले त्यसमा पाइन्छ फ्राई राइस, नुडल्स, मन्चुरिया होइन, चिकन ललिपपहरू होइन, ए इत्यादि सबै आइटमहरू धेरै छन्।
हजुर हजुर।
उहाँको फास्टफुड छ।
हजुर।
मेरो पनि फास्टफुड छ। अनि त्यसपछि प्लस मोमोजु, बिरयानी, मोमो
हजुर। हजुर।
सबै चिज पाइन्छ।
कोदोको मोमो है, कोदोको मोमो
हजुर।
मिलेट मोमो।
वहाँनिर चाहिँ धेरै जस्तो जोन मिलेट मोमोज भनेर चिन्छन्।
हजुर हजुर।
मेरो युट्युब च्यानल पनि छ, जोन मिलेट मोमोज भनेर राखेको छु।
हजुर हजुर।
त्यसमा गएर तपाईँहरूको यसो फ्यानहरू पनि उहाँ साथीहरू सबैजनाले पनि हेर्न सक्नुहुन्छ।
हजुर। तपाईँको नम्बर भनिदिनुहोस् न यसमा।
मेरो नम्बर 7780364694।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ अब खास गरी उहाँनिर मलाई जोन गरी बोलाउँछन्।
हजुर हजुर।
अब मेरो अब आइडेन्टिटी कार्डमा चाहिँ कृष्ण छ।
हजुर हजुर।
उहाँनिर मलाई कलिङ नाम चाहिँ अहिले उहाँ विश्वासी भएको कारणले उहाँले सबैले जोन भनेर चिन्छन्।
हजुर, तपाईँको फोन नम्बर भनिदिनुहोस् न।
मेरो फोन नम्बर 8019205170।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम अवेतना गुरुङ हो। अनि
सुन्नुहोस् न, हाम्रो अब सिक्किमबाट, दार्जिलिङ कालिम्पोङबाट, नेपालबाट बेङ्गलोर गएको हुन्छ है, हैदराबाद गएको हुन्छ, त्यहाँ तपाईँलाई हाम्रो मान्छेहरूलाई दुःख पर्दा तपाईँले सपोर्ट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ?
स्योर स्योर। यदि तपाईँहरू हामी भएको ठाउँमा, हामी बसोबासो गरेको ठाउँमा तपाईँहरू यदि आउन चाहनुहुन्छ भने हामी तपाईँहरूलाई फुल्ली तरिकाले सपोर्ट गर्न चाहन्छौँ। अनि तपाईँहरू कुनै पनि आपद विपदमा पर्नुहुने छैन। तपाईँहरूलाई हामी रिसिभ गर्न पनि आउनेछौँ। तपाईँहरूलाई बस्ने व्यवस्था पनि हामी मिलाउने एकदम प्रयास गर्नेछौँ।
हुन्छ, तल हैदराबादमा हामी आउँछौँ है।
बिल्कुल बिल्कुल, तपाईँलाई स्वागत छ है, तपाईँलाई स्वागत छ। तपाईँको यदि अरूलाई पनि सबै
खुसी लाग्यो तपाईँहरूसँग यसरी बिहामा भेट गर्नु पाएँ।
हजुरहरूसँग भेट्दा पनि खुसी लाग्यो।
अब यहाँ हाम्रो भाइ चाहिँ सानो थियो कि, अहिले चाहिँ अब ठुलो हुनुभएछ हो, ह्यान्डसम एकदम लाइकको मान्छे, बिहाबारी गर्नुभएको छैन होला?
हजुर।
हजुर, मेरो बिहा भएर पनि एउटा छोरा एउटा छोरी छ।
बिहा भइसकेको छ, एउटा छोरी छ, मेरो दुईवटा छोरी छ।
तपाईँको?
भाइको दुईवटा छोरी छ।
गुड प्रोग्रेस, गुड प्रोग्रेस।
हजुर,
ल हुन्छ, तपाईँलाई एकदमै आजको बेहुला बेहुली के भन्नु छ तपाईँकोबाट?
पढ्दैछन् प्रभुको कृपाले।
आजको बेहुला बेहुलीलाई अब धेरै शुभकामना बधाई दिन चाहन्छु, किनभने मेरो साथी नै हो होइन।
हजुर।
साथीको बिहेमा अब मैले आफ्नो मनलाई थाम्न सकिनँ, त्यही कारणले गर्दा म आएँ।
हजुर।
2000 किलोमिटरभन्दा पनि धेरै टाढोबाट म आएको छु भेट्नलाई होइन।
आएका छौँ।
हजुर।
अब
अनि साथीको बिहामा एउटा रमाइलो गर्नलाई होइन, खुसी साथ उत्सव मनाउनलाई आएको छु।
हुन्छ।
मेरो पनि अब उहाँ मेरो दाईको साथीको बिहा भएको कारणले त मेरो पनि उहाँको दाई जस्तै हुनुहुन्छ।
हजुर हजुर।
अब मेरो दाईको बिहामा नआए त फेरि अलिकति फेरि अर्कै अलिक खल्लो हुन्छ भनेर चाहिँ अब जति नै टाढा भए पनि आएका छौँ। उहाँलाई
एकदमै बेहुलाको तर्फबाट, बेहुलाको परिवार तर्फबाट र मेरो तर्फबाट तपाईँहरू यसरी बिहामा आइदिनु भयो, एकदमै धन्यवाद। Thank you.
धन्यवाद, हुन्छ, धन्यवाद।
भन्दा भन्दै पर्खिँदा पर्खिँदै पर्खिँदा पर्खिँदा बल्ल बल्ल अब चाहिँ बेहुला बेहुलीहरू माथिबाट झर्दैछ। बाटो अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि बेहुलीलाई हिँड्नु गाह्रो भइरहेको स्थिति छ र उहाँहरू यसरी आइरहनु भएको छ। ओ माथि छ हौ। यहाँ बेहुलाको आमा अनि पापा हुनुहुन्छ।
सिमियन सुकिता नानीको घरमा आइपुग्नु लागेको छ है। अब थाहा छैन होला भरे।
जुन कुरो तिमीले पृथ्वीमा बाँध्दछौ त्यो स्वर्गमा पनि बाँधिनेछ भनिकन भाइ बहिनीहरूको जीवनको लागि धन्यवाद चढाउँछौँ। र आजको विशेष दिनमा आमन्त्रित प्रियजनहरू जति टाढा नजिकबाट आइपुगेको छ उहाँहरूलाई यहाँको प्रतीक्षामा छौँ प्रभु। यी विशेष गरिकन दुलाहा दुलहीलाई हामी स्वागत जनाउँछौँ, साथ दिनुहोस् येशू ख्रीष्टको नाउँमा।
के साह्रो
तान्नु त तान्दिउँ।
सुर्काउने छ, लु तानिदिउँ तानिदिउँ। ल
उसलाई बुहारीलाई लगेर जाउँ न, आमाको बुहारीलाई हातमा पक्रेर हात पक्रेर लानु।
जय मसीह। गान्तोकबाट आइपुगेछ बहिनीहरू, नानाहरू। जय मसीह नाना। हिजो आएको, हजुर हजुर। स्वागत छ।
हजुर, होइन केही छैन, केही छैन।
जय मसीह। अच्छा, यता हेर्नु न भाइ, बढी यता हेर्नुहोस्।
हामी
लस लस एस, यहाँ पनि खाली छ, यहाँ पनि खाली छ, खाली छ अलिकति।
ल ल ल।
विवाह भोजमा छौँ। विवाह भोजको घरमा सिमियन सुकिता हाम्रो दुलातर्फको घरमा हामीहरू आइपुगेका छौँ। आमन्त्रित तपाईँहरू सबैजनालाई हामी स्वागत छ। तपाईँ आजको बिहेमा।
सबैभन्दा अग्लो हाम्रो गाउँको बहिनी, यता हेर्नु, 5 फिट 50 इन्ची।
आजको यात्रा चाहिँ अलिकति टाढो टाढै लाग्यो।
हजुर हजुर।
अनि म चाहिँ अलिकति बिसन्चो पनि भएकोले गर्दा यो बाटो हुन त अब बाटो सजिलो हो, त्यस्तो अप्ठ्यारो त छैन, सिँढी सिँढी रहेछ। र हाम्रो सिमियन नानीले चाहिँ एकदमै आइदिनुहोस् है बिहामा जसरी भए पनि भनेर भन्नुभएको कारणले गर्दा चाहिँ आज हामी आएका छौँ उहाँलाई आशीर्वाद दिनको निम्ति। अनि धेरै मानिसहरू बोलाउनु भएको रहेछ, बाटोमा थुप्रै मान्छेहरूसँग भेट भयो।
र यसरी आउँदाखेरि हाम्रो इमानुएल भाइसँग पनि भेट भयो। हाम्रो प्यारो भाइ, एकदम एक्टिभ एनर्जेटिक भाइसँग पनि भेट भएको छ। र अब एकछिन बसेर हामी फर्किने।
सबभन्दा पहिला कुरा त तपाईँलाई धन्यवाद छ। तपाईँले जुन म्याप दिनुभयो, एक्ज्याक्ट म्याप, गुगल म्याप भन्दा पनि भयङ्कर एक्युरेट म्याप दिनुभएको रहेछ। टक्रक्क आइपुग्दा भेटिहाल्यो हो। अहिले फेरि तपाईँलाई भेट्यो। खुबै रमाइलो ठाउँ, घमाइलो ठाउँ, खुबै राम्रो ठाउँमा बसेको, पल्युसन फ्री, अब सुन्दर, कसो कसो यतै आएर बसौँ जस्तो नि आफूलाई फिल भएको ठाउँ रहेछ। रमाइलो लाग्यो। सत्कार गर्ने मान्छेहरू सुरुदेखि माथि गेटदेखि यहाँसम्म अहिले अब चियाहरू सर्भ भइराखेको छ। खुबै राम्रो हस्पिटालिटी, हामी आशीर्वाद दिन्छौँ।
अनि विशेष भाइलाई, सिमियन भाइलाई एकदम हाम्रोबाट शुभकामना छ, बधाई छ। उहाँको दाम्पत्य जीवन एकदमै रमाइलो आशिषमय भएको होस् भनिकन हाम्रोबाट आशीर्वाद छ है।
एकदमै तपाईँलाई एकदमै धन्यवाद छ, टाढोबाट रम्फूबाट आइदिनु भएको छ, एकदमै thank you फेरि पनि। हुन्छ।
भन्दा अगाडि प्रभुको वचनबाट हामी एउटा खण्डलाई पढ्न गइरहेका छौँ। मोशेले लेखेको पुस्तकमा तपाईँले हेर्नुभयो भने 2 अध्यायको 19 र 20मा म यसरी पढ्दैछु। 19 र 20मा, म तँलाई सधैँको निम्ति मेरी पत्नी हुने तुल्याउनेछु, म धार्मिकता र न्यायमा वीर प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउनेछु। म तँलाई इमान्दारीमा मेरी पत्नी तुल्याउनेछु, तैँले परम बताउँछ। त्यस कारणले गर्दा सधैँभरिको लागि पत्नी तुल्याउँछ।
ल सेवाने सेवाने, स्वागत छ।
धन्यवाद सर।
देख्ने गरेर खानु पर्यो।
ल ल ल ल ल ल, बिहा सुरु भयो, बिहा सुरु भयो गाउँमा। अब
आज विवाह हुँदै गरेको हाम्रो एकदम नयाँ बेहुला बेहुलीलाई एकदमै हाम्रो तर्फबाट एकदमै मुरी मुरी बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you.
हामी कामराङबाट आयौँ र आजको वरवधुको लागि हामी आशिषमय समय छ र यहाँहरूलाई प्रभुले आशीर्वाद दिउन्।
भ्लगमा आउँछ ल सन्देश भाइ, भ्लगमा आउँछ ल। ल सन्देश भाइ, ल
विशेष आजको हाम्रो दुई नौदुलालाई एकदमै बधाई छ, भाइ सिमियोन अनि बहिनीलाई। उहाँको वैवाहिक जीवनमा प्रभुले धेरै आशिष दिउन्।
हुन्छ।
बेहुला बेहुली पर्खिँदा पर्खिँदा सकेर सकिएका सबै लिनुहोस् लिनुहोस्।
हाम्रो छिना बहिनी भाउजू बुहारीहरू यहाँनिर काम गर्नुहुँदैछ। कामरी मरिङ दाजु।
छ बडीलाई पनि। Thank you so much.
यता हेर्नुहोस् ल, 1 2 3।
फल्दै फुल्दै वृद्धि हुँदै आशिष हुँदैछ।
हुन्छ, thank you.
बधाई छ दुई जोडीलाई।
अच्छा, thank you. कालेबुङबाट आउनुभएको उहाँहरू? हजुर हजुर।
सिमियन भतिजो, पोइट आइडल नेपाल, उहाँलाई अनि उहाँ र उहाँको अब न्युली कपाल भनौँ श्रीमती निना गुरुङलाई हाम्रो तर्फबाट बधाई छ। प्रभुले आशिष दिउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, यो चाहिँ पक्का लाग्छ।
हजुर हजुर।
नौ जोडीलाई हाम्रो तर्फबाट एकदमै बधाई दिन चाहन्छौँ। अनि परमेश्वरले धेरै उहाँको विवाहित जीवनमा आशिष दिउन् है। एकदम हामी सबै खुसी छौँ। फाइनली उहाँलाई पहिल्यैदेखि हामी सोचिरहेको थियौँ है, यो आजको दिन चाहिँ एकदमै उहाँले अब उहाँकै दिन हो, उहाँको अनुग्रहमा एकदम केटाले गर्यो।
प्रभुको अनुग्रहमा।
ठिकै छ, हुन्छ, thank you.
ल ल, हुन्छ हुन्छ, Thank you. हुन्छ, चिया खाजा खाना कस्तो लाग्यो यहाँको आजको?
एकदम एकदम दामी दामी, मजाले खाइयो।
दामी। ल, नेमले चिया खाजा लिनुभयो, कस्तो लाग्यो?
मिठो लाग्यो, राम्रो लाग्यो।
मिठो लाग्यो? हजुर, मैले पकाएको होइन ल।
तपाईँले त्यो के अरे जुलापी बनाउनु भएको रहेछ नि।
ल ल, हुन्छ हुन्छ हुन्छ।
दामी।
जय मसीह, जय मसीह, जय मसीह। जाति कुशल हुनुहुन्छ? म अहिले तपाईँको अगाडि छु, राङ्कामा। हजुर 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 हजुर। हुन्छ, खाना खानुभयो? ए ल, हुन्छ हुन्छ। जय मसीह। भाइरल अस्मिता, यहाँको भिडियो फेसबुकमा एकदमै भाइरल छ।
म त झन् दिक्कुले नदेखोस् भनेर चाहिँ,
अस्मिता खार्मीले तपाईँले एकदमै सपोर्ट गरिदिनु होला बहिनीको।
म दिक्कुले नदेखोस् भनेर चाहिँ
म त लाइक कमेन्ट गरिबस्छु, बहिनीले चाहिँ मलाई चाहिँ सपोर्ट गर्दैन, तर पनि म बहिनीलाई सपोर्ट गर्छु, छोरीलाई म सपोर्ट गर्छु।
धेरै सपोर्ट गरिदिनु भएको छ दिक्कुले, धन्यवाद।
चिया खाजा खायो?
भर्खर खाइसकेको,
ए ल ल, हुन्छ, किप it up. ल, जति नै
बेसी त खाएन कम्ती खाएँ मैले, बेसी त खाएन कम्ती खाएँ।
भरे आउँछ यो त, पक्का आउँछ आउँछ।
भाइसँग भेट्नु पाएन नि गान्तोकमा,
हजुर, अस्ति हो फर्किहाल्यो। हजुर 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 हजुर।
देख्नु चाहिँ देखेँ कि।
गरम छ रहेछ। अस्ति त नेपालमा पनि यतिकै थियो गरम। पानी पऱ्यो।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हजुर हजुर।
हुन्छ हुन्छ।
हजुर।
जोइलाई खोइ म त
बहिनी त्यो उब्नु ल, बहिनी त्यो उब्नु रहेछ।
ठिक छैन रे। यहाँ चिन्छ होला।
भाइ काट्दै मैले बाटेकै फोनको भरमा। हामी फोटो खिचिहाल्छ पहिला है। काम छ, काम छ।
बोलेर लाउनु है हाम्रो
ल ल ल ल ल ल ल।
भाइ सिमियोन अनि बुहारीलाई एकदमै प्रभुले आशिष दिउन्। तपाईँको जोडीलाई यहाँ मात्र होइन तर स्वर्गसम्म परमेश्वरले बाँध्नु भएको छ। अनि मेरो एकदमै हार्टफेल्ट कङ्ग्रेचुलेसन्स। अनि म एकदमै खुसी छु भाइको जीवनलाई अझै तपाईँ हस्बेन्ड एन्ड वाइफसँग अझै प्रभुको उपस्थिति लगेर जानुहोस्। अनि तपाईँलाई प्रभुले आउँदो दिनमा धेरै उहाँको निम्ति दुईजना, अब चाहिँ एकजना थियो भने अब दुईजना हुनुहुन्छ अनि मिलेर प्रभुको सेवा गर्दै जानुहोस्। फेरि पनि तपाईँहरू दुईजनालाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
हाम्रो कवि भाइ सिमन सुकिता र बुहारी है नवदम्पतिलाई एकदमै हार्दिक शुभकामना, बधाई। उहाँहरूको दाम्पत्य जीवनमा परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशीर्वाद दिउन् भन्ने मनबाट मेरो यो कामना।
धेरै धेरै बधाई छ। म बाँगाबाट आशीर्वाद, प्रभुले आशिष गरून्।
यहाँहरू दुईजनालाई कङ्ग्रेचुलेसन। अनि उहाँहरूको दुईजनाको जोडी चाहिँ सबैको लागि उदाहरण अनि आशिषित भएको।
यो चाहिँ किन भिडियो गरेको भन्दा चाहिँ पछि आएको थियो भनेर प्रुफ हुन्छ। हजुर हजुर, तपाईँहरू आएको थियो भनेर चाहिँ यसरी प्रुफ हुन्छ, गरेर आयो भनेर।
बा को आइदिएन हाम्रो समाचारको बिहामा भनेर होइन।
यति हो।
सेकेन्ड राउन्डको हुन आँटेको छ हाम्रो त, फर्स्ट राउन्ड सकेर।
भाइरल जोडी छ यहाँ चाहिँ, भाइरल जोडी हो, भाइरल जोडी। ल ल, अच्छा। ल लिनुहोस् है। लिनुहोस् है। नाक छेड्यो
हजुर, छेडेर।
रश्मिको।
अझै लानुपर्ने हो, अझै लानुपर्ने हो।
यिनीहरूले चाहिँ अब यस्तो भएको बेलामा पो खिच्छौ, हालत पातला भइरहेछ यहाँ।
विशेष गरिकन हाम्रो सिमियन भाइ, हाम्रो अति नै प्यारो ट्यालेन्टेड भाइ, हाम्रो EPC YCS youth काउन्सिलको चाहिँ उहाँ लिटरेचर इन्चार्ज पनि हुन्छ र हाम्रो सम्पूर्ण कमिटी अनि युथको तर्फबाट हाम्रो भाइलाई न्युली म्यारिड लाइफको एकदमै धेरै शुभकामना दिन चाहन्छु।
एकदम निरज भाइसँग धेरै
धेरै समय बादमा भेट भयो हाम्रो।
यहाँ चाहिँ हाम्रो खतराना सिङ्गर हुनुहुन्छ।
क्राइमले जाल पाएर त उठ्दै एकदम खुसी लाग्यो।
हाम्रो गाउँ यस्तै पाखा पाखा रहेछ।
हाँसुमै गर्छु त, पेट लुकाउँ है।
सानो भिडियो पो गर्नु पऱ्यो तपाईँहरूको। हजुर, छिन यता हेर्नुहोस् न, छिन। ए सर, सर यता हेर्नुहोस् है, ल। अब चाहिँ म डाइनिङ हलतिर लागिरहेछु। त्यहाँ के कस्तो रहेछ, कस्तो खानाहरू रहेछ म तपाईँलाई देखाउनु छु, हेर्नुहोस् ल। बहिनी यता हेर्नुहोस् त, दामी लाग्यो ड्रेस। नाग नगर्ने ए हजुर, हजुर।
म दिपेनको बुहारी।
मलाई भिडियो कल गरेको थियो।
ल ल। म पनि पाबुङको है।
हेलो।
म पाबुङको है म।
चिनिनँ त हौ।
हो। उमा बहिनी मजाले लिनुहोस् ल।
लै खाना लिउँ खाना।
जय मसीह, जय मसीह।
यो भ्लग सबै काटेर आउँछ नि हौ, सबै है, सबै काटेर आउँछ है दादा।
लु हामी त खाना खानु बसेको है।
यो चाहिँ सबै काटेर आउँछ है भ्लग चाहिँ।
काट्दैन, काट्दैन, काट्दैन।
हामी त डल्लै काटिन्छ।
तपाईँ पनि म काट्दिनँ है।
अन्त अघि चाहिँ यहीँ थियो कि यहाँ।
लाइनमा छ हामी त। पाएकै छैन।
होइन, माउलो है।
पस्यो पस्यो अघि नि।
माउलोहरू पाएको छैन।
माउलोलाई छेकिरहेको छ।
हाम्रो दुईकै पाउने हो त खाएको त।
होइन नि हौ दाजु, यहाँबाट गरेर आँखा फर्केर।
वेट बढेर टेक्निक गर्छु भयो त।
उहाँले चाहिँ उहाँको बिहामा बोलाउनु भएन, एकदमै thank you. लिनुहोस् है, लिनुहोस् मजाले।
भाइ सिमियोन र बहिनी मिनाको शुभ विवाहको रिसेप्सन पार्टीमा हामी
केही पास्टर्सहरू सामेल बन्न पायौँ र विशेष नौदुला दुलहीलाई हामी सम्पूर्ण काउन्सिल पास्टर टिमबाट र मेरो व्यक्तिगत तर्फ अनि मेरो सम्पूर्ण परिवारको तर्फबाट एकदमै विवाहको अब अगाडिको जर्नीको लागि एकदमै बधाई अनि शुभकामना टक्राउन चाहन्छु।
एकदम उनीहरूलाई नवविवाहितहरूलाई एकदम दुई जोडीहरूलाई प्रभुले धेरै आशिष दिएको होस् अनि आशिषमै उनीहरूको परिवार रहेको होस्।
जिन्दाबाद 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 जिन्दाबाद।
जिन्दगी जिन्दाबाद जिन्दाबाद, बाँचिन्जेल है प्रभुले अनुग्रह गरिन्छ।
हजुर, जिन्दाबाद।
जिन्दगी जिन्दाबाद। यहाँ बदिमज्यू
नानी कतिजना तपाईँको?
मेरो तिनजना छोरी जम्ले, छोरा चाहिँ ठुलो क्या, पहिला मैले हेराइहिँड्छु नि।
तिनजना। छोरा? ए लस लस, लेप्चा जनसङ्ख्या बढाउनुपर्छ नि।
खतरा नि खतरा।
दर्शकवृन्द, गाउँको बिहा चाहिँ कसरी हुन्छ, के कस्तो हुन्छ भने चाहिँ यसरी बनाएको छ। हेर्नुहोस् है दर्शकवृन्द, यस्तो प्रकारले बनाएको हुन्छ। यहाँ माथि चाहिँ चिया खाजा खाने ठाउँ बनाएको छ है।
हाँस्नु भन्नुभएको भए नि म हेर्थेँ त होइन।
अब चाहिँ यहाँ भाइको टर्न छ। चिया ल्याएको छैन? चिया यो ल।
जय मसीह।
सिमियन भाइ, बुहारी र सम्पूर्ण सुकिता परिवारलाई यो वैवाहिक सम्बन्धको निम्ति र दुईजना विशेष गरेर नवविवाहिता जोडीको निम्ति चाहिँ हामी सम्पूर्ण साथीहरूको तर्फबाट चाहिँ हार्दिक बधाई र सुखद दाम्पत्य जीवनको कामना व्यक्त गर्दछौँ।
आउँदैछौँ ग्रुपमा अहिले ल त।
ल, कङ्ग्रेचुलेसन्स। मलाई बुहारीलाई अलिअलि त हेर्छ नि, त्यो त पाएँ नि।
कङ्ग्रेचुलेसन्स दादा। कङ्ग्रेचुलेसन्स, दाम्पत्य जीवन धेरैलाई बधाई छ। कहाँ चाहिँ खेल्नु भन्नु? म त चस्मा लगाएको छु जहाँ ग्रुपको यो पनि आयो। हामीले ल्याएको भन्नु होला नि अब।
हामीसँग पछाडि
यहाँ भेला भएको छ यहाँ, खतरनाक खतराको खतरनाक खतरनाक।
सिमेन दा भाउजूसँग त भेटै नभइकन बिहामा आइयो त हौ सिधै। म त त्यस्तै हो नि। कडक कडक।
सर, मेरोबाट पनि अलिक घुमाइदिनुहोस् न।
पनि।
होइन होला हौ, हुन्छ।
यो खसी।
के भयो आयो? ल ल ल, काम गर्दैछ। ल ल ल, काम गराइ हुँदैछ। ल।
अहिले खनेर लिएको।
ल ल ल ल ल।
म चाहिँ थाकेर बसेको है, साह्रो थाक्यो।
यस यस यस, जय मसीह। नाति यता हेर्नु न, पुरा बिजी रहेछ। ल ल ल ल।
पोर्क फ्राईको लागि कि
ल ल ल ल, good job good job good job. ल ल, साह्रो दुःख गर्दैछ। देश बगान छ। ल ल, हुन्छ। औ भाइ यता हेर न।
होइन फुस्किन्छ नि।
यहाँ माथि पलमा जोडेको पो छ, माथि पलमा जोडेको रहेछ नि।
यो कलको हो र?
हजुर, उयो माथि।
बल गरौँ है, बल गरौँ।
यतिकै खोल्नै पो।
अब भयो भयो, छोडिदेऊ।
के गर्ने, छोडिदियो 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 छोडिदियो। म चाहिँ मेरो उज्जवल नाति है, नाति म कोपा यहाँ नाति। मेरो भाइ बुहारी। ल।
होइन, अब के गर्नु?
उयो करेला र मिक्स भेज।
यसरी। यस।
घरिघरि देखाउनु हुँदैन हौ दिएको, मन पराउँछ।
मजाले लिनुहोस् है।
फोटो खिच्दै।
एकदम धेरै दिनपछि भेट भयो है। तिङथाङ। यस यस। यता हेर्नुहोस्, केस दामी लाग्यो। यहाँ चाहिँ हाम्रो बेहुलाको चाहिँ मामा हुनुहुन्छ है, आमाको बेहुलाको आमाको भाइ। यता हेर्नुहोस् न।
सिधा बस।
क्वालिटी मिन पुरा लाइन।
किन लगाएको भन्दाखेरि चाहिँ उसले चाहिँ हामीसँग बोल्यो, हामी न
हामी खाना खान गएको। बुहारी चाहिँ आएन? आएन?
आएन बुहारी आएन।
माथि नै राङ्कामै।
हजुर हजुर। ए लुक्यो नि जिन्दा लुक्यो। म लुक्ने झन् खिची खिची लुकेन, म खिच्दिनँ कि नलुक्नु न।
जिस्काएको हौ त्यसै तपाईँलाई रेला गरेको। जय मसीह।
छुम्ला छुम्ला। काम गरेर चाहिँ हुँदैछ। अच्छा नाना।
अझै लाउनु छ। अब के हाल्नु पर्यो? के लगाइदिनुपर्छ अब? अझै चारवटा हौ। अझै लगाउनु।
परमेश्वरलाई धन्यवाद, उहाँको योजना यसरी हाम्रो जीवनमा पुरा गर्नुभएको लागि।
अनि म सबैलाई धन्यवाद दिन चाहन्छु जसले हामीलाई यसरी माया गरेर हाम्रो विवाह भोजमा आइदिनु भयो, आशीर्वाद दिनुभयो। तपाईँहरू सबैलाई धन्यवाद। Thank you so much.
आजको नौ जोडी सिमियन सुकिता सोम्फे अनि उहाँको धर्मपत्नीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र सर र म चाहिँ आज अन्तिम परेछौँ, अन्तिम बधाई हाम्रो।
आजको बिहा खाइसकेर तिमीतर्फमा आइपुगिसकेको छु र विशेष गरी आजको नौ दुलहा दुलहीलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अनि भविष्यको शुभकामना दिन चाहन्छु। र वैवाहिक जीवन सुरु भएको छ र सुरुमा त रमाइलो हुन्छ, तर त्यसपछि धेरै कुराको जीवनमा उतार चढाव भन्ने कुरा आउँछ, समस्या भन्ने कुरा आउँछ। तर त्यस बेला चाहिँ एकअर्कामा अन्डरस्ट्यान्डिङ गरेर, एकअर्कालाई बुझाबुझ गरेर, एकअर्कालाई क्षमा दिएर है अघि बढ्नुपर्छ। त्यहाँदेखि मात्र वैवाहिक जीवनको चाहिँ एकदमै सुखमय आराममय हुँदै जाँदछ है। र आजको बिहामा जतिजनाले काम सघाए, जतिजनाले आएर यसरी भेट गरे, जतिजना आएर वरवधुलाई आशीर्वाद दिए है, सहयोग गरे, साथ दिएको छ, सबै साथीभाइहरूलाई, इष्टमित्रहरूलाई, मण्डलीका सदस्यहरूलाई, गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि बेहुलाको तर्फबाट, बेहुलाको परिवार तर्फबाट अनि सम्पूर्ण गाउँको तर्फबाट सबैलाई धन्यवाद दिन चाहँदै आजको यो मेरो भ्लगलाई अन्त्याउन लागिरहेको छु। र जाँदा जाँदै एउटा रिक्वेस्ट गर्नु पर्यो, तपाईँले यो मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिदिनु होला अनि वरवधुलाई कमेन्टमा आशीर्वादको सन्देश लेखिदिनु होला। हामीलाई चाहिन्छ एकाअर्काको साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकाअर्काको साथ जिन्दगी जिन्दाबाद।